भारतीय एसएसबी नेपाली भूमिमा हतियारसहित प्रवेश, कुनै स्वीकृति बिनै सप्तरीमा 5 जनाको टोली देखियो मुख्य सडकमै, प्रशासन मुखदर्शक, पुल तर्न नेपाली भूमि प्रयोग गरेको सशस्त्र प्रहरीको दावी। हर्क साम्पाङको श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ लामा पक्राउ। 2068 सालमा काठमाडौँमा 3 जनाको मृत्यु हुने गरी भएको विस्फोटको घटनामा संलग्न भएको अभियोग। नेकपा एमाले आज नयाँ नेतृत्व पाउँदै केपी ओली र ईश्वर पोखरेल प्यानल बीच कडा प्रतिस्पर्धा, आफ्नो पक्षमा नतिजा आउने ओली र पोखरेल पक्षको दावी। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मी विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 2.5 करोड बिगो कायम, सम्पत्ति पनि जफत गर्न अख्तियारको माग। श्रम मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकलाई सूचना दिन भन्दै हेल्प टु हेल्प 10 सेल सेवा दिने, ठगी रोकिने विश्वास, गन्तव्य देशको जानकारीदेखि लागत शुल्कसम्मको सूचना दिइने। शिक्षाका नाममा 4 महिनामै करिब 43 अर्ब रुपैयाँ बाहिरियो। अघिल्लो वर्षको 4 महिनाको तुलनामा 10 अर्ब बढी रकम विदेश पठाइएको राष्ट्र ब्याङ्कको भनाई। इलामका बाढी पीडित 3 महिनादेखि त्रिपाल र अस्थायी टहरामै, अस्थायी टहरा बनाएकाले थप सुविधा नपाउने, पठाङ्ग्रिदो जाडोमा कष्टपूर्ण तरिकाले रात बिताउन बाध्य। इन्डियन प्रिमियर लिग आइपिएलको अक्सनमा अस्ट्रेलियाका क्रिकेटर क्यामरुन ग्रीन 25 करोड 20 लाख भारतीय रुपैयाँमा बिक्री। पृथ्वी शाह, सरफराज खान र डेभोन कान्वे अनसोल्ड। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 2 गते बुधबार, तदनुसार 17 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। भारतीय सुरक्षाकर्मी नेपाली भूमिमा हतियारसहित प्रवेश गरेका छन्। सप्तरीमा हतियार बोकेरै सीमा सुरक्षा बल एसएसबीका 5 जनाको टोलीले गस्ती गरेको भिडियो सार्वजनिक भएको छ। गत सोमबार साँझ उनीहरू राजविराज भन्सार कार्यालयको मुख्य सडकमा हतियारसहित देखिएका थिए। एकजना सहायक उपनिरीक्षकले हतियार बोकेका थिए भने बाँकी 4 जनासँग लाठी थियो। भारतीय सुरक्षाकर्मी हतियार बोकेर नेपाल प्रवेश गर्दा पनि नेपाली प्रशासन भने मुखदर्शक बनेको छ। बोर्डर आउटपोस्ट बीओपी तिलाठीले भारततर्फकै 10 गजा हुँदै गइरहेका भारतीय सुरक्षाकर्मीले खोला पार गर्न नेपालतर्फको पुल प्रयोग गरेको दावी गरेको छ। पुल मात्रै तरे पनि कानून अनुसार हतियार बोकेर भारतीय सुरक्षाकर्मी नेपाली भूमिमा प्रवेश गर्न मिल्दैन। यसमा सशस्त्र प्रहरीको जवाफ टालटुले देखिन्छ। प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलको पनि यस विषयमा कुनै सार्वजनिक टिप्पणी आएको छैन। नेकपा एमाले आज नयाँ नेतृत्व पाउँदैछ। 11औं महाधिवेशनबाट एमाले नयाँ नेतृत्व पाउन लागेको हो। नेकपा एमालेको महाधिवेशनको बन्द सत्र भ्रिकुटी मण्डपमा चलिरहेको छ। अध्यक्ष पदमा केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुँदैछ। उपाध्यक्षमा अरुण नेपाल, गुरु बराल, गोकर्णराज विष्ट, टङ्क कार्की, परशुराम मेघी गुरुङ, पृथ्वी सुब्बा गुरुङ, भीमप्रसाद आचार्य, रघुजी पन्त, रामबहादुर थापा बादल, डाक्टर बिन्दा पाण्डे, विष्णुप्रसाद पौडेलको उम्मेदवारी छ। महासचिवमा भने शङ्कर पोखरेल र सुरेन्द्र प्रसाद पाण्डेको उम्मेदवारी छ। 3 उपमहासचिवका लागि आनन्द प्रसाद पोखरेल, योगेश भट्टराई, रघुवीर महासेठ, राजेन्द्र प्रसाद गौतम, लेखराज भट्ट, विष्णुप्रसाद रिमाल र बैजनाथ चौधरी प्रतिस्पर्धामा छन्। 9 सचिवका लागि 20 जना प्रतिस्पर्धामा छन्। बुधबार मतगणना सम्पन्न भएपछि निर्वाचन आयोगले विजयी उम्मेद्वारहरूको नाम सार्वजनिक गर्नेछ। यो महाधिवेशनमा वर्तमान अध्यक्ष ओलीले आफ्ना गुटका धेरै नेतालाई गुमाएका छन्। हर्क साम्पाङको श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ लामा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले धनकुटा घर भई कपन बस्ने 50 वर्षीय राजकुमार तामाङ लामालाई पक्राउ गरेको हो। लामा विरुद्ध 2068 फागुन 15 गते काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगमको गेटमा टाइम बम विस्फोट गराएको आरोप छ। त्यस घटनामा 3 जनाको मृत्यु भएको र 1 जना घाइते भएका थिए। कर्तव्य ज्यान र ज्यान सम्बन्धी कसुरमा समेत फरार रहेका उनी सुरुमा 2069 असार 12 गते पाँचथरको भुसपातेमा विस्फोटक पदार्थसहित पक्राउ परेका थिए। केन्द्रीय कारागार नखुमा कारागार चलान गर्दा 2076 फागुन 7 गते उनलाई प्रजातन्त्र दिवसको अवसरमा छोडिएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक समेत रहेका मुनकर्मी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनी विरुद्ध करिब 2 करोड 50 लाख बराबरको बिगो कायम गरी त्यसअनुसार जरिवाना, कैद सजाय र स्रोत नखुलेको सम्पत्तिबाट बढेको रकम जफत गर्न माग गरिएको छ। पोखरा विमानस्थल बनाउन भएको ठेक्का सम्झौतासम्मको भ्रष्टाचारमा 5 पूर्व मन्त्री र 9 पूर्व सचिव सहित 56 जना विरुद्ध अख्तियारले मुद्दा दायर गरिसकेको छ। विमानस्थल निर्माणमा कम्तीमा 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको बताइएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकलाई सूचना दिन भन्दै हेल्प टु हेल्प एनसेल सेवा दिने भएको छ। श्रमिकलाई गन्तव्य देशको जानकारीदेखि लागत शुल्कसम्मको सूचना दिने व्यवस्था गरिएको हो। मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकलाई आवश्यक पर्ने सूचनालाई 10वटा तहमा वर्गीकरण गरेको छ। जाने देश, रोजगारदाताबाट आएको मागपत्र, योग्यता, आवश्यक पर्ने सिप, राज्यले तोकेको शुल्क, भुक्तानी गर्ने विधि, जाने सुरक्षित प्रक्रिया र योसँग सम्बन्धित आधिकारिक निकायका विषयमा उत्तर दिइने मन्त्रालयले जनाएको छ। श्रमिकलाई डिजिटल ट्र्याप हुनबाट जोगाउने मन्त्रालयको उद्देश्य छ। सेवा पुस 8 गतेदेखि सुरु हुने बताइएको छ। शिक्षाका नाममा 4 महिनामै करिब 43 अर्ब रुपियाँ बाहिरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 4 महिनामा शिक्षातर्फको व्यय 42 अर्ब 96 करोड बराबर रहेको छ। अघिल्लो वर्ष सोही अवधिमा 32 अर्ब 22 करोड बाहिरिएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा यसपालि करिब 10 अर्ब बढी रकम विदेशिएको हो। सेवा खाता अन्तर्गत भ्रमण व्यय 16.4% वृद्धि भई 64 अर्ब 59 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा भ्रमण व्यय 55 अर्ब 49 करोड रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। भिजिट भिसामा जाने यात्रुलाई बिना कारण दुःख दिएका दुईजना अध्यागमन अधिकृत गृह मन्त्रालयमा तानिएका छन्। मङ्सिर 9 गते भिजिट भिसामा ओमान जान लागेका जितबहादुर रोकालाई अध्यागमन अधिकृतहरू हेमन्त साउद र बबिता मरासिनीले डेस्कमै रोकेर केरकार गरेका थिए। रोकालाई किन जान लागेको, श्रम स्वीकृति खोइ जस्ता प्रश्न गर्दै केरकार गरिएको थियो। अध्यागमनले बिना कारण जान नदिएपछि उनको जहाज छुटेको थियो। 5 दिनपछि पुनः विमानस्थल पुगेका रोकालाई साउद र मरासिनीले फेरि फर्काइदिएका थिए। उनीहरूले बदनियतपूर्ण तरिकाले रोकालाई केरकार गरेको देखिएपछि दुई अधिकृतबाटै शुल्क तिराएर उनलाई ओमान पठाइएको छ। गत असोजमा आएको अविरल वर्षाका कारण घरबास गुमाएका इलामका नागरिकहरू अझै अस्थायी टहरोमै रात गुजार्न बाध्य भएका छन्। इलाम नगरपालिका 10 का बाढी पीडितहरू कठ्याङ्ग्रिँदो जाडोमा टहरामै रात बिताउन बाध्य भएका हुन्। सरकारले अस्थायी टहरा बनाइदिएका परिवारलाई दोहोरो सुविधा नदिने भनिएपछि पीडितहरू थप निराश बनेका छन्। घर बनाउन 4 लाख पाउने सरकारी व्यवस्था भए पनि अधिकांश पीडितसँग जग्गा पनि छैन। मंगलबार नेप्से परिसूचक 18.37 अङ्कले बढेको छ। नेप्से 0.70% बढेर 2619.99 बिन्दुमा पुगेको हो। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। सोमबार 3 अर्ब 44 करोड रुपियाँको कारोबार भएकोमा उक्त रकम घटेर 3 अर्ब 29 करोड रुपियाँको कारोबार भएको छ। 187 कम्पनीका सेयर मूल्य बढेको छ भने 61वटाको घटेको छ। स्वस्तिक लघुवित्तको सेयर मूल्यमा सर्किट ब्रेक लागेको छ। अस्ट्रेलियाका cricketer Cameron Green Indian Premier League आइपिएलमा महँगोमा बिक्री हुने खेलाडी बनेका छन्। संयुक्त अरब इमिरेट्सको राजधानी आबुधाबीमा भएको आइपिएल लिलामीमा ग्रीनलाई कोलकाता नाइट राइडर्सले 25 करोड 20 लाख भारतीय रुपैयाँमा किनेको हो। लिलामीमा सबैभन्दा पहिले बिक्री हुने खेलाडी दक्षिण अफ्रिकाका ब्याटर डेभिड मिलर छन्। दक्षिण अफ्रिकाका ब्याट्सम्यान मिलरलाई दिल्ली क्यापिटल्सले 2 करोड रुपियाँमा खरिद गरेको छ। भारतीय क्रिकेटर पृथ्वी शाह अनसोल्ड रहे। न्युजिल्यान्डका क्रिकेटर डेभिड कन्वे, भारतीय ब्याट्सम्यान सरफराज खान पनि अनसोल्डको सूचीमा परेका छन्। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।